हेलो गाइज, welcome छ मायालाम युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँ के गरिराख्नु छ, बुवाले चाहिँ यहाँ पुरै टपरी बुन्दै हुनुहुन्छ। भोलि चाहिँ हामी काठमाडौँ जाने हो क्या। अनि भर्खर हामी चाहिँ खानासाना खाएर अनि काका घरबाट आएर बसिरहेको छु क्या। आज चाहिँ के भन्छ, स्कुटी बनाउनु गएको थियो नि त हामी।
बत्ती निकाल्न त्यही त बत्ती सबै चार्जर त्यहाँ
अनि स्कुटी चाहिँ बनाउनु गएको थियो क्या। अनि ढिला भयो, 7:30 बजे आइपुग्यो होला। अनि भर्खरै खानासाना खाएर अनि यहाँ बुवाको यहाँ टपरी बुन्दै हुनुहुन्छ क्या बुवा चाहिँ। अब हामी चाहिँ भोलि काठमाडौँ जाने हो। बुवाले चाहिँ पुरै यहाँ नै त हाम्रो बुवाले चाहिँ पहिल्यैदेखि नै टपरी बुन्नुहुन्छ क्या। हामीलाईबाट बुन्नु आउँदैन, मलाई चाहिँ यस्तो चाहिँ बुन्नु आउँछ।
मम्मी
तर ठुलो ठुलो त्यो हुन्छ नि, त्यो ठुलो यस्तो यो जस्तो त्यो टपरी, ठुलो टपरी चाहिँ बुन्नु आउँदैन, यस्तो सानो चाहिँ आउँछ मलाई नि।
बाबाहरू
बुवाले चाहिँ जहिले बनाउनुहुन्छ क्या, सब सालै बुवाले बनाउनुहुन्छ, हाम्रो कहिले बनाउनु। हाम्रो बुवा चाहिँ यहाँ हेलो ब्रो, कैसे है आप? बिचरा मेरो बुढा चाहिँ यो छ्याङ खाएर आँखा पनि रातो रातो। बुवाले चाहिँ यहाँ यस्तो टपरी बुन्दै हुनुहुन्छ। यो चाहिँ पुरै यो नरिवल, चक्लेट, सुपारी अनि के भन्छ अन्डा, काजु, सुकमेल अनि माछा अनि सबै गेडागुडी हाल्नको लागि, मासु हाल्नको लागि सबै बनाएको है यो टपरी डुना चाहिँ।
काजु होइन माछा होइन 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 चक्लेट
बहादुरले चाहिँ माथि पुरै लाइट बत्ती बलेको छ क्या, पुरै त्यो झिलमिले बत्ती हाल्नु भएको रहेछ क्या। अनि त्यो देखेर बिचरा मेरो छोरा चाहिँ त्यो बत्ती खेल्नको लागि जाने भनेर क्या पुरै जान्न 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 भनेर चाहिँ यहाँनिर चाहिँ यसरी बत्ती लगाएको छ। यहाँ चाहिँ तिहार लगाइसक्यो हाम्रो घरमा चाहिँ गाइज। होइन त बुढो,
यी बत्ती हाल्यो तिहारलाई।
यति बत्ती हालेर के अब जति छ त्यति हाल्ने हो भने होइन, किन धेरै हाल्नु त अब। हेर्नु है त यस्तो
बाबा
यसरी बत्ती। मेरो छोरी यहाँनिर पुरै भुत्नी काहीँ के भएर बसिरहेछ। हामी चाहिँ बाहिर गएर आएको, बिचरा कपाल हेर्नु नि यहाँ। नानु हेलो भन्नु,
हेलो
कपाल हेर्नु न, कपाल देखाउनु त तपाईँको कस्तो आमामामामामा सिल्की छ कपाल। ल मम्मीको फ्रेन्डहरूलाई नमस्ते गरिदिनु।
हेलो
नमस्ते।
नमस्ते मम्मी।
हजुर, बुवा चाहिँ यहाँ टपरी बुन्दै हुनुहुन्छ। कस्तो छ भन्नु त?
अलिकति छ के
राम्रै छ त मम्मीको नि कपाल।
नेपाली
कस्तो कपाल राम्रो, मम्मीको कि छोरीको?
दुइटै।
दुइटैको। मम्मीको राम्रो छ हेर्नु त, कस्तो सिल्की छ है। ल बाई गर्नु मम्मीको फ्रेन्डहरूलाई।
Bye bye.
बुवाले चाहिँ टपरी बुन्दै हुनुहुन्छ यहाँनिर यसमा राखेर
मान्छे टिकटक बनाउनु त्यहाँ टिकटक रे फेरि।
युट्युबको भिडियो बुवाले चाहिँ यहाँ कसरी बनाउँछ। अब बुवा चाहिँ के भन्छ नि, कान सुन्नुहुन्न क्या त्यति होइन, अनि कान सुन्नुहुन्न। अनि बिचरा म उता काठमाडौँ हुँदाखेरि के बेला बेलामा फोन गर्नुहुन्छ, अनि हामीले बोलेको चाहिँ कति कुरा सुन्नुहुन्छ अनि कति कुरा सुन्नुहुन्न क्या हाम्रो बुवाले चाहिँ। अनि हामीले फोन गऱ्यो भने उठाउनै हुन्न क्या बिचरा, कान सुन्नुहुन्न। अनि त्यो अब मोबाइल त्यति राम्रोसँग चलाउनु आउँदैन नि त, अनि त्यही भएर फोनै उठाउनु हुँदैन। बुवाले फोन गरेको बेला फोन उठायो भने उठायो, नभए चाहिँ कहिले कुरै गर्नु पाउँदैन क्या। कति हप्तामा 10-15 दिनमा अनि फोन गर्नुहुन्छ क्या बुवाले चाहिँ बिचरा। अनि काममा बिजी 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 हाम्रो बुवा चाहिँ अहिले जहिले पनि काममा बिजी। खेला बल्ला भन्ने त काममा बिजी बिजी हाम्रो बुवा जहिले पनि यति धेरै काम गर्नुहुन्छ हाम्रो बुवा। हाम्रो चाहिँ भैँसीहरू पनि पाल्थ्यो क्या, पाडाहरू। अनि अस्ति नै बेचिसक्नु भयो, अहिले चाहिँ अलिकति फुर्सद होला, नभए त जतिखेर बिजी बिजी। हाम्रो बुवा चाहिँ एकदम बिजी म्यान हो क्या जहिले काममा। अनि अब हामी चाहिँ भोलि जानु लाग्दैछ नि त। अनि बिचरा बुवाले फोनमा कुरा गरेको राम्रोसँग बुझ्नै हुन्न, अनि त्यही भेट हुँदा मात्रै अलिकता कुरा गर्ने बस्ने। टाढा त अब मोबाइलमा त राम्रोसँग कुरा बुझ्नु हुन्न नि त, अनि त्यही भएर गाह्रो छ। अब भोलि त हामी गइहाल्छौँ। अब गएपछि त अब कति कि अर्को दसैँमा आउँछु, नभए त बिच बिचमा काम पऱ्यो भने त आउँछौँ हामी, नभए त अर्को दसैँ एकैचोटि यस्तै छ। मेरो बुवा चाहिँ यहाँ टपरी बुन्दै हुनुहुन्छ।
यसमा त कति थोरै मात्रै अट्छ नि, यो त सानो बनाउनु भएको रहेछ बुवाले।
बुवाले
यति ठुलो ठुलो बनाउँछ है काका?
ए त्यो लान हाल्छु ल, कोही पनि छैन।
नै यो त सानो बनायो नि, तर पहिला पहिला कति ठुलो ठुलो बनाउँथ्यो नि भने क्या। ए होइ भाइलाई यहाँ तल ल्याउनु भन हौ। बुवाले चाहिँ यहाँ टपरी देखाउँदै हुनुहुन्छ। सक्लो भनेको चाहिँ यो के भन्छ अरे, सक्लो बनिसक्यो जस्तो सक्लो। ए म त्यति पनि त्यति साह्रो उयो गर्नु आएन, तामाङ कुरा बिर्सिसक्यो। अब त नबोलेपछि त बिर्सिँदै जाँदो रहेछ। यसले चाहिँ बुन्छ। यो चाहिँ यो बाँसको चोया भयो। दुईजना यहाँ साली भेना हेर्नु। हेर्नु छिटो। यसले चाहिँ यो चाहिँ पोहोरकै होला क्या सायद यो, त्यही भएर यो म यो धुवाले कालो कालो भएछ, नभए त यो उयो हुन्छ क्या। अलि यसपालि गरेको भए त अलि नयाँ जस्तो हुन्थ्यो नि, यो पोहोरको होला सायद। आवा आवा दाइन गाडी निबा नङ्गार। बुवाले चाहिँ देखाउँदै हुनुहुन्छ यहाँ कति बुन्यो भनेर। बुवाले यति बुन्नु भएको अरे। यहाँनिर टपरी डुनाहरू चाहिँ धेरै बनाउँछ नि त हरेक चिज हाल्नको लागि। बुवाले त अनि बिचरा बुवा चाहिँ खाना खाने बेला पनि सँगै हुँदैन क्या, बिहानै काममा निस्किनुहुन्छ अनि बेलुका आउनुहुन्छ। बेलुका चाहिँ दिउँसो चुका त्यसलाई स्कुल त। बुवाले चाहिँ के भनिराख्नु भएको छ त, स्कुल नानीहरूको खोलिसक्यो हो, ढिलो भयो कि के हो भनेर कुरा गरिराख्नु भएको थियो।
आइतबार, आइतबार, सोमबार, मङ्गलबार।
10 गते, 10 गते।
दसैँ पर्ला त बा,
ए नानीहरूको चाहिँ 10 गतेबाट मात्रै स्कुल छ।
दसैँ पर्ला बा,
10 गते मात्रै स्कुल छ नानीहरूको चाहिँ, त्यही भएर।
कति दसैँ पर्ला कि।
हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। अब चाहिँ हामी काठमाडौँको यात्रा सुरु गर्ने बेला भइसक्यो। बुवा चाहिँ काममा जानु भइसक्यो, दिदी म दाइ मात्रै छ घरमा चाहिँ। पुरा यहाँ सामानहरू बाटोमा निस्किनु अलिकति टाइम लाग्छ नि त, त्यही भएर यहाँ नानीको बाबा र नानी चाहिँ स्कुटीमा जान्छ, म चाहिँ गाडीमा जान्छु, बाबु र म चाहिँ। हेर्नुहोस् यो एक ब्याग छ, कपडै कपडा, यहाँ पनि कपडै कपडा छ। ल हामी अब त्यहाँ राम्रोसँग मनाऊ तिमीहरू।
500 रुपियाँ के 500 पैसा।
होइन एउटा पैसा आयो पर्दैन त्यसलाई, होस् त्यसलाई राखिदियो। केही किनिदिनु पनि पाएन फुच्चेलाई नि, हामी दिदीको छोरालाई केही पनि किनिदिनु पाएन। हामी चाहिँ यता र उता गर्दै ठिक्क भयो कि, अनि त्यही भएर बुवा चाहिँ कहिल्यै हुनुहुँदैन कि, जहिले कता म काठमाडौँ जाँदा होस् यसो गर्दा कहिले यस्तो हुँदैन, जहिले बिहानै निस्कन्छ। गाडी आइसक्यो जान्न, ल बाई बाई गर्दैछ।
बाजेलाई माया गर त।
ए
खै
ल जाने हामी।
ल ल ल निजी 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 गाडी दाइन्दे गए, गाडीवालाले कराइसक्यो।
गयो गयो। पैसा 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 लिनु पैसा पैसा।
मेरो फुच्चे चाहिँ पुरै त्यहाँ गाडी के भन्छ अरे आम्पर गएको बारीमा सबैजना काममा गयो।
गइसक्यो उनीहरू बारीमा।
ल गए हामी।
पायो
आम्च्याउ आम्च्याउ
म बोक्छु।
आम्च्याउ
पैसा बोक्नु यस्तो।
कहाँ कहाँ गयो है हामी? कराउँदै कराउँदै गयो गयो भनेर गाडी पनि आइसक्यो हाम्रो चाहिँ,
गाडी पुरा
गाडी नै आइसक्यो बिचरा, गाडी पनि गएको रहेछ। ओइ अर्जुन गाडी हाल्यो नि। ए अर्जुन गयो है, म
यसले कपडा सुकाउँछ भने होइन?
गयो। आज साँच्ची सम्झनाको लुगा खोइ छिल्यो। साहब बहिनीको पनि कपडा लानु सक्यो हो। गाउँै थर्काएर यहाँ कस्तो राम्रो फुल रोपेछ नि,
हाल्दै गर।
कस्तो राम्रो फुल रोपेर रहेछ। दिदी र दाईहरू चाहिँ उतै बस्नुभयो, म चाहिँ यहाँ गाडी नजिक आइपुगिसक्यो। बुवा चाहिँ बिहानै मलाई गएँ ल म, तिमी राम्रोसँग जाऊ भनेर बारीमा जानु भइसक्यो, त्यही भएर मैले राति भिडियो बनाएको। बुवा चाहिँ बिहान भेट हुन्न भनेर के, जहिले पनि काममा बिजी काममा बिजी, हाम्रो बुवा चाहिँ बिजी म्यान हो क्या। अनि बिहानै म गएँ, तिमी राम्रोसँग जाऊ, बच्चाहरू राम्रोसँग लिएर जाऊ, अब कहिले आउँछ भन्दै थियो बुवाले चाहिँ। म आयो भने काम भयो भने बिचतिर आउँछु, नभए त अर्को साल दसैँमा आउँछु भनेको। ल ल ल ल गाडी आइसक्यो मेरो। यो गाडीमा चाहिँ म कतिचोटि हिँडिसकेँ, एकबार गाडी रहेछ। मेरो चाहिँ गाडी आइसक्यो है त साथीहरू, फाइनली। अब म चाहिँ गाडी चढ्छु। म चाहिँ गाडीमा चढेर पनि अब हामी चाहिँ हिँडिसक्यो। नानीको बाबा र नानी चाहिँ अगाडि छ। अब हामी चाहिँ लालबन्दी गएर चामल लानु छ। मेरो चाहिँ 2 बोरा जति चामल सकेको छ, किनभने पहिला पनि हामीले 4 बोरा लिएर गएको थियो, अनि यो पालि चाहिँ 2 बोरा मात्र लिएर जानु पऱ्यो, त्यही भएर नलाने। अब पछि कोही आयो भने लिएर आऊ भन्नुपर्छ। अनि गाइस बाटो चाहिँ सिन्धुलीको बाटो जाने भन्दै हुनुहुन्छ दाइले चाहिँ। अस्ति नै बिग्रेको थियो म त। अहिले कस्तो भन्नु, अलि राम्रै छ कि कस्तो छ दाइ बाटो?
एकदम पहिले जस्तै हो, दुई तिन ठाउँमा खोला लगाएर अहिले एक ठाउँमा चाहिँ खोलाबाट हिँड्नुपर्छ, तर बाटो
ए ए ए स्कुटीहरू हिँड्छ नि?
हिँड्छ हिँड्छ मजाले।
ए हामी चाहिँ सिन्धुली बाटो जाँदैछ है त। नानी बाबाहरू अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि। मेरो पछि आया। हेलो गर्नु, हेलो हेलो। अहिले लालबन्दी आइपुग्यो। लालबन्दी आएर यहाँ मान्छेहरू कुर्दैछ कि, अनि अरू अरू मान्छेहरू नि आउनु छ नि त गाडीमा, अनि त्यही भएर यहाँ कुरिरहेको छ क्या। मेरो फुच्चा चाहिँ बिचरा स्कुटीमा हिँड्ने बानीले गाडीमा चढ्नु नभनेर गरिरहेको छ यहाँनिर। ठाउँमा आइपुगेछ खाना खानु भनेर। यहीँ खाना चिकन खाना मगाएको छ हामी चाहिँ। मासु चाहिँ के हो सेतै देखिरहेको, दाल पापड अचार साग। नानी बाबा र नानी चाहिँ आउँदै हुनुहुन्छ अरे, कति 2-3 मिनटमा आइपुग्नुहुन्छ अरे। हामी चाहिँ अब खाना खाँदै फेरि हाम्रो गाडी छुट्टिन्छ नि त, अनि त्यही भएर उनीहरू चाहिँ पछि आउँछ, खाना खाएर बिस्तारै आउँदै गर्छ। हामी चाहिँ अब खाना खाएर गइहाल्नुपर्छ। हामी चाहिँ खानासाना खाएर पनि अब फेरि गाडीमा चढ्दैछ। खै म अगाडि जान्छु। गाडी चाहिँ खाली खाली छ आज। हजुर सिन्धुलीको बाटो चाहिँ। हेलो साथीहरू, फाइनली म चाहिँ काठमाडौँ आइपुगिसकेँ। मेरो पछाडि त्यो हेर्छु हेर्नु त्यहाँ अस्ति नजाने बेला हतार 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 भएर लुगाहरू सबै यो यताउता राखेर गर्दा क्या हामी चाहिँ सुतेर झुरुक्क उठेर लुगाहरू यता यता पट्याएर राखेको थिएँ। लुगाको डङ्गो त्यस्तो छ। भर्खर आएर म चाहिँ यहाँ बसिरहेको छु। बाबुले चाहिँ गाडीमा उल्टी गरेर कस्तो गाह्रो भयो क्या मलाई। त्यो कुकुर मऱ्यो कि खोइ के गर्ने, यति उल्टी लागेको छैन। उल्टी त गरेन तर वाक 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 टक्कु। मलाई अहिलेसम्म यस्तो भएको थिएन गाडीमा हिँड्दाखेरि। योचोटि चाहिँ लास्टै वाक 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 लागेर कस्तो सन्चो नभएर बल्ल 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 घरमा आइपुगेछ है, कोठामा आइपुग्यो। अनि बसेर चामलहरू चाहिँ ल्याएको थियो। नानी बाबाहरू अलिक ढिलो भएको छ क्या, नानी बाबाहरू आइपुग्नु भएको छैन। म चाहिँ चाँडो भयो, नानी बाबाहरू चाहिँ ढिला भयो, आइपुग्नु भएको छैन। अनि चामल चाहिँ ल्यायो। अनि झोला चाहिँ अलिक भारी छ क्या, अनि उता पसल छेउमै राखिरहेको छ क्या मैले। छोरा कहिले कराएको? मेरो छोरा चाहिँ कराएको आए। अनि आउने बेला चाहिँ बुवासँग भेट्नु पाइनँ, उता काकीहरूसँग भाइहरूसँग भेट्नु पाइनँ, बहिनीहरूसँग अरू सबैसँग चाहिँ भेटेँ। हाम्रो जति पनि ठुलबा ठुलो आमासँग पनि भेट्नु पाएन। अनि बुवा त झन् बिहानै काममा जानुभएको थियो। बुवा चाहिँ जहिले त्यस्तै हो, काम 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 काममा।
ल आजको लागि चाहिँ भ्लग है तिमी साथीहरू के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु। Bye bye.